नमस्ते, म राजेश लिम्बू, गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म स्वागत गर्न चाहन्छु। र यति बेला म डिब्रुगढ जिल्लाको तपाईँको यस बाजीपौँ भन्ने ठाउँमा छु र हामीसँग उपस्थित हुनुहुन्छ यहाँ बौद्ध धर्मको जुन चाहिँ बौद्ध जयन्तीको उदयापन कमिटीको सभापति हामीसँग उपस्थित हुनुहुन्छ र उहाँसँग हामी केही कुराकानी गर्न चाहन्छौँ र तपाईँलाई स्वागत गर्न चाहन्छु। तपाईँ के भन्न चाहनुहुन्छ यस मञ्चबाट?
गोर्खा वेब टिभीलाई धन्यवाद छ। र आज हामी 2567 तम बुद्ध जयन्ती आज बाजीपहुमरा बुद्ध गुम्बामा पालन गर्न गइरहेको छौँ। र आज 4 तारिक हो र भोलि भव्य रूपले हामी बुद्ध जयन्ती पालन गर्नेछौँ। र यहाँ सबै धर्मप्राण राइजदेखि नै हामीले सहाय सहयोग मागेको छौँ भनेर।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीसँग उपस्थित हुनुहुन्छ गोर्खा सम्मिलनको डिब्रुगढ जिल्ला समितिको मूल सचिव हाम्रो लालबहादुर तामाङज्यू। तपाईँलाई स्वागत गर्न चाहन्छु। तपाईँ यस मञ्चबाट के भन्न चाहनुहुन्छ र तपाईँहरूको प्रस्तुति कस्तो छ?
धन्यवाद। सर्वप्रथम म गोर्खा वेब टिभीलाई धन्यवाद दिन चाहन्छु। र आज विशेष गरेर तपाईँहरू यहाँ आउनुभएको छ। यो भेग हो बाजीपहुमरा गाउँ र डिब्रुगढ जिल्लाको अन्यतम एउटा गाउँ बाजीपहुमरा गाउँ। यो गाउँमा हामीले धेरै दिन अगाडिदेखिको यो दुर्गा बुद्ध गुम्बा निर्माणको लागि हामीले प्रस्तुति चलाइरहेका थियौँ। र आज हामी धेरै दिनको अवधिको बादमा आज हामी एउटा गुम्बा, सम्पूर्ण एउटा गुम्बा हामी पाउन सक्षम भएको छौँ। र आजको दिन विशेष रूपमा यो गुम्बा हाम्रो जुन माने बुद्धिस्ट परम्परागत राप्ने भनिन्छ र गुम्बा शुद्धिकरण व्यवस्था आज चलिरहेको छ। र आज गुम्बामा हाम्रो जो मूर्ति हामीले राखेका छौँ र प्राण प्रतिष्ठा भइरहेको छ। र एकछिन पछाडि नै हाम्रो यहाँ धर्मीय प्रवचन सुरु हुन्छ। र हामीले विशेष रूपमा एकजना वरिष्ठ शास्त्री मेमेलाई हामीले निम्ताएका छौँ। र आजको कार्यक्रम हाम्रो यस प्रकार चलिरहेको छ। र भोलिको दिन हामी आज समग्र पृथ्वीमा बसोबास गर्ने बुद्ध धर्मावलम्बीको लागि भोलिको दिन एउटा पवित्र दिन हो, जुन बुद्ध जयन्ती नामाकरणले जानाजात सबैले जान्नुहुन्छ। र हामी भोलिको दिन हाम्रो एउटा धुमधाम तरिकाले एउटा कार्यक्रम चल्नेछ र जुन बुद्ध जयन्तीको समारोह एउटा चल्नेछ। हामी यो समारोहमा हामीले विशेष रूपमा हाम्रो यहाँका जो मन्त्री महोदय छ उहाँलाई हामीले निम्ताएका छौँ र हाम्रो पूर्वाञ्चल तामाङ बौद्ध सङ्घका सभापति मूल सचिव लगायत हाम्रो पूर्वाञ्चल तामाङ युवा सङ्घका सभापति मणि तामाङदेखि लिएर अन्यान्यजनलाई हामी यहाँ निम्ताएका छौँ। र विशेष गरेर हाम्रो यहाँ अर्को एकजना आकर्षित व्यक्ति हुनुहुन्छ हाम्रो असम सरकारका गोर्खा उन्नयन परिषदका अध्यक्ष श्रीमान प्रेम तामाङज्यूको यहाँ आगमन हुन्छ भोलि। र सँगसँगै हाम्रो विभिन्न जन हामी वरिष्ठ व्यक्तिहरूलाई हामीले यहाँ निम्ताएका छौँ, विभिन्न जन हाम्रो शिक्षाविदहरूलाई हामीले निम्ताएका छौँ, विभिन्न जन हाम्रो विभिन्न दायित्वमा रहने हाम्रो गोर्खाली समाजदेखि लिएर अनागोर्खालीहरूलाई पनि हामीले यहाँ निम्ताएका छौँ। र हामी आशा गर्छौँ यो एउटा कार्यक्रम सफल एउटा हुन्छ र एउटा बृहत्तर रूपमा एउटा हुन्छ भन्ने हामी आशा कामना गर्दछौँ।
र तपाईँहरूको यस अनुष्ठानमा जनताले कस्तो सपोर्ट गरिरहेछ र तपाईँ जनतालाई के मेसेज दिन चाहनुहुन्छ यस?
र म विशेष रूपमा धन्यवाद दिन चाहन्छु बाजीपहुमराभित्र बसोबास गर्ने तामाङ समाजदेखि लिएर अन्यान्य गोर्खाली समाज सबैले नै हामीलाई सहयोग गरेका छ, सबैले नै हामीलाई मद्दत गरेका छ र सबैको सुसम्पर्क हामीसँग छ। र मात्र म बाजीपौलाई मात्रै भन्दिनँ, हाम्रो बाजीपौसँग छेउछाउमा लागिरहेका जति पनि हाम्रो गाउँ अञ्चलहरू छ, ती गाउँ अञ्चलका गोर्खाली समाजदेखि लिएर अन्यान्य जनहरूले पनि हामीलाई सहाय सहयोगिता गरेका छ र उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हामी आशा गर्छौँ यो जुन विश्व शान्तिको जुन बुद्ध धर्मको जुन नीति छ र यो नीतिले गर्दाखेरि मात्र बाजीपौलाई मात्र नभएर समग्र विश्वमा बसोबास गर्ने हाम्रो जति पनि समाज व्यवस्थाहरू छ, यी सबैलाई नै शान्ति होस् र बुद्धको बाणीले गर्दा सबैलाई मङ्गलमय होस्, म त्यो कामना गर्छु।
तपाईँहरूको कार्यसूची कस्तो कस्तो प्रकारको छ?
आजको हाम्रो जुन कार्यसूची थियो, आज बिहान हामी 6 बजीमा जुन सामूहिक सफाइ कार्यसूची जुन चाहिँ त्यो समापन भयो र त्यस पछाडि हाम्रो लामा धर्मगुरुहरूलाई हामीले एउटा आदरणीय एउटा कार्यसूची त्यो हामीले त्यो भयो र त्यसका पछाडि हाम्रा गुम्बाको राप्ने जुन शुद्धिकरण जुन कार्यसूची त्यो समापन भयो र अहिले वर्तमान मूर्तिको प्राण प्रतिष्ठा कार्यसूची भयो र अहिले अब एकछिन पूजा अर्चना चलिरहेको छ। यसको बादमा हाम्रो लामा धर्मगुरुबाट प्रवचन हुन्छ र प्रवचनमा उहाँहरूले आफ्नो बुद्धको बाणीदेखि लिएर आफ्नो जुन तामाङ समाजको जुन रीतिनीतिहरू छ त्यसबारेमा हाम्रा निश्चय हाम्रा लामा गुरुले प्रवचनमा उहाँले भन्नेछ। र भोलिको कार्यक्रम हाम्रो त्यसरी विशेष कार्यक्रमहरू छ। भोलि हाम्रा जुन सङ्घका झन्डा उत्तोलनदेखि लिएर शहीद तर्पणदेखि लिएर वृक्षारोपण कार्यसूची छ र अन्यान्य कार्यसँग सङ्गति राख्दै र हाम्रा भोलि धर्मीय मुकुली सभा पनि आरम्भ हुनेछ र धर्मीय मुकुली सभामा हामीले विशेष विशेष व्यक्तिहरूलाई हामीले यहाँ निम्ताएका छौँ र धर्मीय मुकुली सभाको पश्चात हाम्रो एउटा माने सांस्कृतिक एउटा मनोरञ्जन कार्यसूची हामीले राखेका छौँ र सांस्कृतिक मनोरञ्जन सन्ध्यामा हामीहरूले विशेष विशेष हाम्रा कला कुखुलीहरूलाई पनि हामीले निम्ताएका छौँ र उहाँ सम्पूर्ण हाम्रो सम्पर्क भइसकेका छ र भोलि बेलुका उहाँहरू धुमधाम तरिकाले हामीले 5जना कला कुखुलीहरूलाई हामीले निम्ताएका छौँ र हाम्रा त्यसमा तामाङ पनि छ र हाम्रा अन्यान्य गोर्खाली समाजबाट पनि छ र हाम्रा आसामी समाजबाट पनि छ र ती हाम्रा भाइहरू बहिनीहरू भोलिको दिन उहाँहरूको आफ्नो कण्ठले माने यो गाउँलाई, यो गाउँ समाजलाई उहाँहरूले माने धेरै उत्साहित गर्नु सक्छ भनेर हामी माने सोच्नु सक्छौँ।
र दाजुलाई धेरै धेरै धन्यवाद दिन्छु। र हामीसँग अब उपस्थित हुनुहुन्छ नारी शक्ति भनिन्छ र नारी समाजको एकजना वरिष्ठ
धन्यवाद।
उद्यापन समितिको सम्पादक
कर्मी हामीसँग उपस्थित हुनुहुन्छ र तपाईँ के भन्न चाहनुहुन्छ यस मञ्चबाट?
नमस्कार। आज हाम्रो यहाँ 4 तारिकको दिन मूर्तिको प्राण प्रतिष्ठा भइसक्यो अनि फेरि अब यो गुम्बाको नामाकरण हुँदैछ। त्यति नै।
र तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँ के भन्न चाहनुहुन्छ यस अनुष्ठानको बारेमा हाम्रो दर्शकलाई?
धन्यवाद छ। मैले पहिले त अब प्रथममा मैले गोर्खा वेब टिभीलाई धन्यवाद दिन चाहन्छु, किनकि आज हाम्रो यो पवित्र मञ्चमा तपाईँहरू यहाँ आएर हाम्रो यो जुन चाहिँ आज हाम्रो कार्यक्रम भइरहेछ बाजीपहुमरा गाउँमा, यो एउटा ठुलो एउटा हाम्रो गौरवको कुरा हो। जेहेतु हामी वर्षौनी पालन गर्छौँ र पनि हामी आज कति साल बादमा आज हामी यहाँ हाम्रो पवित्र यो जुन चाहिँ हामी बौद्ध धर्म हामीले पालन गरिरहेका छौँ, त्यो बौद्ध धर्म आज हामी यहाँ पालन गर्नु चाहँदैछौँ र तपाईँहरूले पनि अब विभिन्न ठाउँमा तपाईँहरूले लानुहुन्छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु, किनकि हामीले धेरै दिन यहाँ सपना देखिरहेछौँ, त्यो सपना आज अलिअलि सफल भए झैँ म अनुभव गर्दछु। कारण हामीले बहुत दिन तक यहाँ सपना देखेको थियौँ, त्यो सपना आज कहीँ कहीँ सफल भयो झैँ लाग्छ। र।
र धर्मगुरुज्यूसँग हामी भेटघाट गर्न चाहन्छौँ र उहाँदेखि हामी केही कुरा राम्रो वार्ताहरू तपाईँहरूको सामु लिएर आउने कोसिस गर्दछौँ र तपाईँलाई स्वागत गर्न चाहन्छु र विभिन्न माध्यममा तपाईँको हामी वार्ताहरू हामी सुन्नु पाइरहेका छौँ र तपाईँ के भन्न चाहनुहुन्छ यस मञ्चबाट हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सबैजनालाई नमस्कार। र यो तपाईँ के सञ्चार माध्यम भन्नुभयो किन गोर्खा वेब टिभीको सञ्चारकर्मी हाम्रो सबै टोलीलाई सर्वप्रथम म धन्यवाद टक्र्याउन चाहन्छु। र दुई दिवसीय कार्यक्रम लिएर यहाँनिर नयाँ गुम्बाको समुद्घाटन र प्राण प्रतिष्ठानको कार्यक्रम लिएर दुई दिवसीय कार्यक्रम भइरहेको छ। र यो हामी विश्वभरि नै छरिएर बसेको बौद्ध मार्गीहरूको लागि अति नै महान चाड हाम्रो बुद्ध जयन्ती हो। र यसलाई विभिन्न राष्ट्रहरूमा आफ्नो आफ्नै तरिकाले यसलाई पालन गरिरहेको पाइन्छ। र विशेष गरी हामी भारतवासी भएको कारणले गर्दाखेरि भारत राष्ट्रको आसाम राज्यमा पनि हामी अप्पर आसाम भेगमा पनि धेरै नयाँ गुम्बाहरूको निर्माण भएर प्राण प्रतिष्ठानको कार्य भइरहेको छ। हामी बौद्ध मार्गीहरूको लागि अति नै गर्वको कुरा हो। र विश्व शान्तिको अग्रदूत तथागत सम्यक सम्बुद्धको जन्मको यो जुन दिवसलाई हामीले विभिन्न तरिका धार्मिक कार्यक्रमहरूलाई लिएर हामीले धार्मिक क्रियाकलापहरू गरेर यसलाई हामीले पालन गर्ने गरिरहेका छौँ। र यसै गरी यसै सिलसिलामा यस वर्ष पनि यहाँ हाम्रो यो डिब्रुगढ डिस्ट्रिक्ट र बाजीपौ भन्ने ठाउँमा नयाँ गुम्बाको निर्माण भएसँगै यहाँको प्राण प्रतिष्ठानको लागि मलाई स्वागत गर्नुभएकोमा यो जुन कार्यक्रम सञ्चालन समितिको सबै पदाधिकारीज्यूहरूलाई धन्यवाद टक्र्याउन चाहन्छु।
र तपाईँलाई हामी धेरै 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 धन्यवाद दिन चाहन्छु र धर्मगुरुज्यूसँग हाम्रो वार्ता तपाईँहरूलाई देखाउने हामीले कोसिस गऱ्यौँ। र हामी बिच उपस्थित हुनुहुन्छ यस उदयापन समितिको भाइस प्रेसिडेन्ट ज्यू र तपाईँ के भन्न चाहनुहुन्छ?
उद्यापन समिति।
तपाईँहरूले भव्य रूपमा यहाँ बुद्ध जयन्तीको तपाईँहरूले उदयापन गर्नु गइराख्नु भएको छ र यस मार्फत तपाईँ जनतालाई के भन्न चाहनुहुन्छ र जनताले तपाईँहरूलाई कस्तो प्रकारको सहयोग पुर्याउनु भएको छ?
हजुर, गोर्खा लाइभ लाई धेरै धेरै धन्यवाद। म यो भन्न चाहन्छु कि आज हाम्रो 2002 सनबाटै हाम्रो गुम्बाहरू साधारण रूपले हामीले स्थापना गरेको छौँ र यो हामीले साधारण रूपले भन्दाखेरि पनि आज 60-70 घर तामाङहरू छौँ यहाँ। अरू जनसाधारणहरू त अरू धेरै जातिहरू छ, हामी धेरै नै हामी यहाँ हामीहरू नेवार, बाहुन, राई, मगर, छेत्री, बाहुन यिनीहरू पनि छन्। तर सबै नै आज यो साल चाहिँ हामीले साङ्गेको जुन चाहिँ भगवान्को उहाँको दिव्य दृष्टि परेको हुनाले गर्दाखेरि आज हामीले धेरै सालको अन्तरालमा यो गुम्बामा आज हामीले धेरै समाजहरूको सहयोगमा हामीले यो गुम्बामा यो बुद्ध जन्म जयन्ती हामीले समारोहहरू पालन गर्नु आँटेको छौँ र निश्चय नै यो समारोह सफल हुन्छ भन्ने आशा राखेको छौँ।
2567 तम् बुद्ध जयन्ती हामी पालन जुन दुई दिना कार्यसूचीले हामी पालन गर्नु गइरहेछौँ। र म एउटै कुरा भन्न चाहन्छु, समूह धर्म, विभिन्न धर्मावलम्बीहरूलाई र विशेष गरेर बौद्ध धर्मप्रति माया गर्ने व्यक्तिहरूलाई, राइजहरूलाई चाहिँ हाम्रो यस कार्यसूचीमा उहाँहरूलाई अंशग्रहण गर्नुहोस् र हाम्रो यस कार्यसूची सफल तुल्याउनुहुन्छ भनेर म यस तपाईँको वेब पोर्टल माध्यम जुगेले आह्वान गर्न चाहन्छु।
गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म राजेश लिम्बू यतिमा म बिदा दिन चाहन्छु र परवर्ती समयमा यस प्रकारको विभिन्न वार्ताहरू तपाईँहरूको सामु लिएर आउनेछौँ र गोर्खा वेब टिभी हेरिराख्नु भएको लागि तपाईँहरूलाई जम्मैलाई धन्यवाद दिँदैछु। धन्यवाद।